उच्च अदालत दाङ तुलसीपुरमा हिजो निकिता पौडेलले रवि लामिछाने रिहाईको लागि निवेदन दिनुभएको छ। उहाँको पेशी 11 गते तोकिएको।
मेरो श्रीमानलाई क्लिन चिट दिने भने होइन, थुना बाहिर रहेर कानुनी लडाइँ लड्न पाउन् मेरो श्रीमानले, अरूले जस्तै, त्यति भने मात्रै हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिमको चाहिँ तपाईँको चाहिँ त्यो अधिकार प्रयोग गरेर उहाँको श्रीमती निकिता पौडेल लामिछानेज्यूले यो गर्नुभएको छ र राउटेदेखि पूर्व राष्ट्रपति समेतले बोलिसके। हेर्नुहोस्, अब बोल्न बाँकी को छ यो देशमा? एकै दिनमा एक सेकेन्ड पनि हिरासतमा बस्न परेन, उनलाई अनुसन्धान पनि भएन। हेर्नुहोस् है, जबकि उनी भनेको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, फेरि सूर्यदर्शन सहकारी डुबेकोमा त जीबी राईको जति भूमिका छ संस्थापक अध्यक्षको त्यतिकै भूमिका होइन। ल हेर्नुहोस् है, जीबी राईका जो जेठान ज्ञानबहादुर बमजन 10 लाख धरोटीमा छुटे। हेर्नुहोस्, उहाँकै निवासमा करिब करिब 1 घन्टाको भेटघाट र वर्तमान राजनीतिमा तरङ्गित बनाएको दुईवटा विषयवस्तु, एउटा रासोपाको सभापति माननीय रवि लामिछानेको सन्दर्भमा पूर्व राष्ट्रपतिज्यूको जो भनाइ आज आएको छ, जुन कुरा हामीले विगतदेखि 1.5 वर्षदेखि भन्दै आएका थियौँ, उहाँले पनि यो राजनीति प्रतिशोध भयो, सहकारी पीडितको पैसा फिर्ता गर्ने कुरो त कता हो कता, एउटा व्यक्तिमाथि राज्यले यो राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा चाहिँ पूर्व राष्ट्रपतिज्यूले पनि रवि लामिछानेको सन्दर्भमा चाहिँ बोल्नुभएको कुरा अहिले आइरहेको छ।
होइन, उहाँ पहिलेको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न, उहाँलाई लाज लाग्छ कि लाग्दैन होला?
अब हेर्नुहोस्, अब यो चाहिँ अचम्मको कुरा क्या। अब अहिले उहाँ भोलि राष्ट्रपतिको पदावधि सकिसके पछाडि उहाँ पार्टीमा आउन सक्नुहुन्छ र पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ भनेर पनि स्वीकार गर्ने, अध्यक्षकै कुरा गर्नुभएको रहेछ उहाँले। हेर्नुहोस्, राजनीति हामी स्वागत गर्छौँ, एमालेमा स्वागत गर्छौँ, पार्टीको अध्यक्ष बनाउँछौँ देखि लिएर अथवा सामाजिक काम गर्न चाहनुहुन्छ भने पनि उहाँलाई खुल्ला छ। यी सबै कुरा त भनेकै रहेछ नि हिजो। अनि आज आफैले बोलेको कुरा हेर्नुहोस् त कति भारी परेको। अब अहिले उहाँहरू दुइटै सरकारमा हुनुहुन्छ अनि लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विषय उठेको छ, उहाँहरू चुपचाप बस्नु भएको छ अहिले, चुपचाप। 79को निर्वाचन पछाडिको यो 2.5 वर्षको बिचमा उहाँहरूले कुरा फेरेका कुराहरू के हेर्नुहोस्। अब यहाँ त के हुने भयो भन्दा 52 हप्तामा 52 चाहिँ तपाईँ पटक कुरा फेर्ने परिस्थिति हुने भयो। हेर्नुहोस्, अनि अब यस्ता नेताहरूबाट जनताले के अपेक्षा गर्ने, के आश गर्ने? त्यसले गर्दा यो सबै कुराको हिसाब किताब 84मा नेपाली जनताले गर्नुपर्छ। युवा पुस्ताको सल्लाहकारको रूपमा विद्यादेवी भण्डारीलाई मदन भण्डारीको सपना साकार गर्ने सुनौलो अवसर छ, सुनौलो अवसर छ सल्लाहकारको रूपमा। राजसभामा पनि होइन, कुनै पनि पार्टीमा नलागिकन एउटा अभिभावकको हिसाबले। ढिलै हुन त अरूले गरिसकेपछि गराए पो ढिलो हुन्थ्यो त, एक नम्बरमा गरेको छ त ढिलो कसरी हुन्छ? एक नम्बरमा विरोध गरेको होइन, अरू कुनै पार्टीले ल पार्टीको लेटर प्याडमा विरोध गरेको देख्नु भएको त मैले? यिनीहरूले गर्छन्। महाकाली सन्धि हुँदाखेरि त्यो सन्धि गर्दै गर्दा कुन कुन पार्टी सरकारमा थियो, कुन कुन पार्टीका नेताहरू मिलेर यो सन्धि गरे हो? 30 वर्ष करिब महाकाली सन्धि गरेको पुगिरहँदाखेरि सूर्य खै म त दैनिक हेरिरहेको हुन्छु, कहिले पनि पश्चिमबाट उदाएको देख्दिनँ। वार्षिक 120 अरब भनेको छ, आजसम्म 30 वर्षमा कति भयो त्यो वार्षिक 120 अरबको दरले? त्यसको हिसाब किताब खै, हिसाब किताब चुक्ता गर्नुपर्छ पर्दैन? त्यही गर्दा मिस्टर क्लिनहरूको पार्टी चाहिँ राजसभा मात्रै हो। त्यस कारणले गर्दा उसले हिम्मत गर्यो र एक नम्बरमा पार्टीको लेटर प्याडमा विज्ञप्ति जारी गर्यो, विज्ञप्ति पनि कडा शब्दमा जारी गरेको छ।
अहिले लिपुलेखको सिमानाको विवाद उठिरहेको बेला कुनै पनि दलले खरो रूपमा वक्तव्य अथवा प्रतिरोध गर्न नसकिरहेको बेला राजसभाले ढिलै भयो नि एउटा वक्तव्य जारी गरेको छ। त्यो सँगसँगै स्वर्णिम वाग्लेले भनेको भनेर एउटा सञ्जालमा एउटा भ्रामक समाचार पनि देखिएको छ। त्यो भ्रामकै हो जहाँसम्म मलाई लाग्छ, मैले हेरेसम्म। र उहाँले एउटा भिडियो अर्को पोस्ट सेयर गर्दै मेरा विरुद्धमा चाहिँ यो खाले भ्रामक समाचार प्रसारण गरियो, मलाई मेरा विरुद्धमा भ्रम छरियो भन्नुभएको छ। यो रासपाले गर्ने हिम्मत किन अरू पार्टीले गर्न सकेनन्?
अब हेर्नुहोस्,
रासपाले चाहिँ यो चर्को आलोचना भएपछि यतिखेर गरेको
होइन। यसमा के छ भन्दा तपाईँले ढिलै भयो नि भन्नुभयो, ढिलै भयो नि होइन, ढिलै हुन त अरूले गरिसकेपछि गराए पो ढिलो हुन्थ्यो त। एक नम्बरमा गरेको छ त ढिलो कसरी हुन्छ? एक नम्बरमा विरोध गरेको होइन, अरू कुनै पार्टीले ल पार्टीको लेटर प्याडमा विरोध गरेको देख्नु भएको त मैले? यिनीहरूले गर्छन्। महाकाली सन्धि हुँदाखेरि त्यो सन्धि गर्दै गर्दा कुन कुन पार्टी सरकारमा थियो, कुन कुन पार्टीका नेताहरू मिलेर यो सन्धि गरे हो?
सन्धिमा त अब प्रधानमन्त्री, प्रमुख दलको नेता, सभामुख, अहिले भएको राष्ट्रपति सबैजना हुनुहुँदो रहेछ नि।
हो, हेर्नुहोस्, त्यति बेला के थियो भन्दा काङ्ग्रेस, एमाले, राप्रपा, हेर्नुहोस्, देखिएको ठुला दल यिनै तिनवटा दल हो। त्यति बेला मधेसवादी दलको जन्मै भएको थिएन। मधेसवादी भनेका अहिलेकोहरू कोही काङ्ग्रेसमा थिए, कोही एमालेमा थिए। हेर्नुहोस्, र अर्को माओवादी जङ्गलमा थियो।
भर्खर सुरु गरेको थियो।
हेर्नुहोस्, जनयुद्ध भनेर ऊ जङ्गलतिर चाहिँ तपाईँको बमबारुतिर लागेको थियो। भनिसके पछाडि महाकाली सन्धि गर्नु प्रमुख दल भनेको कुन भन्दा काङ्ग्रेस, एमाले र माओवादी। काङ्ग्रेस सत्तामा थियो, एमाले प्रतिपक्षमा थियो, काङ्ग्रेस, एमाले र राप्रपा होइन, काङ्ग्रेस सत्तामा थियो, एमाले प्रतिपक्षमा थियो, राप्रपा चाहिँ तपाईँको पनि सत्तामा थियो।
माओवादी होइन, राप्रपा
हेर्नुहोस्, काङ्ग्रेस र राप्रपाको सरकार थियो। अनि काङ्ग्रेसबाट गृह के तपाईँको चाहिँ प्रधानमन्त्री, राप्रपाबाट परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री दुईजना अहिले राप्रपामा छँदैछन्, जीवितै छन्, डाक्टर लोहनी र पुष्प शमशेर जबरा।
एकजना त सांसदै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि उहाँहरू तिनवटा दल मिलेर राजाले यो महाकाली सन्धि गर्नु हुँदैन भन्दा भन्दै पनि दिल्ली पुगेर महाकाली सन्धि गरेर आउनुभएको। हेर्नुहोस्, अनि केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अब महाकाली सन्धि गरिसके पछाडि नेपाललाई वार्षिक 120 अरब आउँछ, सूर्य पश्चिमबाट उदाउँछ, अब चाहिँ नेपालको चाहिँ तपाईँको सुखको दिन सुरु भयो भनेर भन्नुभएको छ। हेर्नुहोस्, आज महाकाली सन्धि गरेको 30 वर्ष पुग्न लाग्यो। हेर्नुहोस्, 30 वर्ष करिब महाकाली सन्धि गरेको पुगिरहँदाखेरि सूर्य खै म त दैनिक हेरिरहेको हुन्छु, कहिले पनि पश्चिमबाट उदाएको देख्दिनँ। वार्षिक 120 अरब भनेको छ, आजसम्म 30 वर्षमा कति भयो त्यो वार्षिक 120 अरबको दरले? त्यसको हिसाब किताब खै, हिसाब किताब चुक्ता गर्नुपर्छ पर्दैन
जसले गरे उनीहरूले देखे होला नि पश्चिमबाट उद्धार।
हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ न काङ्ग्रेस, न एमाले, न राप्रपा, यो कुनै पनि दलले यो विषयमा विज्ञप्ति निकाल्न सक्दैन, किन भन्दा यिनीहरूले हिजो गल्ती गरिसकेका छन्। त्यस कारण रासोपा नयाँ आएको दल भयो, उसले के गर्यो भन्दा न ऊ आजसम्म एउटा सन्धि सम्झौतामा सहभागी भएको छ, न ऊ चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना बेच्ने क्रियाकलापमा सहभागी भएको छ, न उसले युवालाई पलायन गर्ने र देशमा चाहिँ सबैको चाहिँ अर्थतन्त्र ध्वस्त गर्ने काममा चाहिँ सहभागी भएको छ। मिस्टर क्लिन पार्टी भनेको रासोपा मात्रै हो। राप्रपा पनि चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस जस्तै हो, एमाले एमाले जस्तै भइहाल्यो, काङ्ग्रेस काङ्ग्रेसै भइहाल्यो, राप्रपा पनि उनीहरू जस्तै भइहाल्यो। त्यस कारणले गर्दाखेरि अब माओवादी पनि पछिल्लो समयमा आएर चाहिँ अझै विप्पा सिप्पा के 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 भन्ने चाहिँ तपाईँको कुराहरू आयो, विभिन्न चाहिँ तपाईँको प्रकरणमा मुछिरहेको छ, जग्गा प्रकरण, सेरा दरबार अनेक अनेक भनिरहेछ। त्यस कारणले गर्दा त्यो चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्टको घोटालाका कुराहरू भनिरहेछ। त्यही गर्दा मिस्टर क्लिनहरूको पार्टी चाहिँ रासोपा मात्रै हो। त्यस कारणले गर्दा उसले हिम्मत गर्यो र एक नम्बरमा पार्टीको लेटर प्याडमा विज्ञप्ति जारी गर्यो, विज्ञप्ति पनि कडा शब्दमा जारी गरेको छ उसले। त्यस कारणले गर्दाखेरि यो कतैको दबाब प्रभावमा होइन, रासोपाले अरूभन्दा उछिनेर एक नम्बरमा चाहिँ राष्ट्रवादी चाहिँ तपाईँको चाहिँ र देशभक्तहरूको पार्टी हो भनेर चाहिँ देखाउनको निमित्त यो गरेको छ। त्यस कारणले यो कुरालाई कमसेकम हामीले सराहना गर्नुपर्छ, नम्बर एक। र अर्को कुरा भनेको अब पुरानाहरूले त अब मिलीभगतमा होइन राष्ट्रिय सहमति गरेर चाहिँ तपाईँको चाहिँ नदी नालादेखि लिएर उद्योग धन्दा कल कारखाना बेची खाएका हुन्। हेर्नुहोस्, यिनका अनुहार हेरेर, यिनका गर्दन हेरेर, यिनका घरका कम्पाउन्ड हेरेर नै बुझिन्छ कि कसरी कमायो होला अकुत सम्पत्ति भनेर। त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ तपाईँको चाहिँ कमसेकम रासोपाले गर्यो, यसलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ एउटा। दोस्रो कुरो, स्वर्णिम वाग्लेले भनेको भनेर स्वर्णिम वाग्लेको फेक आइडी बनाएर 100% फेक आइडी फेरि चेक गरिसक्यो सबै। आम नेपाली जनतालाई म यहीँबाट चाहिँ अनुरोध गर्न चाहन्छु, स्वर्णिम वाग्लेले भनेको भनेर जुन भाषा प्रयोग गरेर स्वर्णिम वाग्लेको फोटो हालेर सोसल मिडिया रङ्गाउने काम भएको छ, यो 100% झुटो कुरा हो। कोही बहस गर्न आउँछ भने मसँग आयो हुन्छ, तर विडम्बना एमाले र काङ्ग्रेसकै बुद्धिजीवी भनेका नेताहरूले समेत त्यो सेयर गरेका छन्। यिनीहरूको बुद्धि कस्तो होला क्या, मुलुक एआई चाहिँ युगमा पुगिसक्यो, डिजिटल युगबाट। प्रधानमन्त्री भन्नुहुन्छ म एआई प्रयोग गर्छु, एआई चलाउँछु भनेर भन्नुहुन्छ, कमसेकम प्रधानमन्त्रीले स्ट्याटस लेख्दै पनि हुन्छ क्या। स्वर्णिम वाग्लेले त्यो भने होइन केटा हो, तिमीहरूले गल्ती गर्यौ, तिमीहरू मोबाइल त बोक्छौ 1.5-2 लाखको, तर टेक्नोलोजीमा तिमीहरू जिरो रहेछ केटा भनिदिनु पर्छ नि प्रधानमन्त्रीले कमसेकम।
नेपाली काङ्ग्रेसको सभापतिले भनिदिनुपर्छ नि, केटाहरू त जिरो रहेछ नि टेक्नोलोजीमा। हेर्नुहोस् त, जबकि स्वर्णिम वाग्लेको भोइसमा आज उनी अमेरिका रहेछन्, नायगरा फल्सको छेउमा बसेर भिडियो बनाएर उनले हालेका छन्। हेर्नुहोस्, अमेरिका र क्यानाडाको त्यो सिमानामा पर्ने नायगरा फल्समा बसेर, हेर्नुहोस्, यो चाहिँ फेरि सत्य हो है, यो नायगरा फल्स चाहिँ सत्य हो भनेर उनले त्यहाँ हालिरहेछन्। त्यस कारणले गर्दाखेरि एउटा पार्टीलाई त्यो पार्टीको नेतालाई समाप्त गर्नको निम्ति यिनीहरू कसरी लागेका छन् हेर्नुहोस् त। फेरि दिउँसै रात पार्ने कुरा क्या, भन्दै नभनेको कुरा फेक आइडी बनाएर सेयर गरेर, मैले त चार पाँचजना त नाम चलेको पत्रकारले पनि सेयर गरेर देखेँ। हेर्नुहोस्, दरबारका नजिकका चारजना पत्रकार, चार पाँचजना पत्रकारले पनि सेयर गरेको देखेँ कि म दङ्ग परेँ क्या। पत्रकार फेरि तालु भइसक्यो हेर्नुहोस्, पत्रकारिता गरेर हेर्नुहोस् त, 30-40 वर्ष पत्रकारिता गरेको मान्छे पनि बिचरा डिजिटलमा जिरो रहेछ। हेर्नुहोस्, यो प्रविधिमा जिरै रहेछ क्या। कतिपय त जिल्लाकै अध्यक्षले पनि, एमालेको जिल्लाकै अध्यक्ष हेर्नुहोस्, कतिसम्म मैले त विजय सुब्बाले पनि नेकपा एमालेको त्यति चाहिँ तपाईँको बौद्धिक नेता विजय सुब्बाले समेत चाहिँ तपाईँको त्यो सेयर गरेको देखेँ क्या, मलाई धिक्कार लाग्यो क्या। हेर्नुहोस्, उहाँ त पिएचडी पनि हो क्या जस्तो लाग्छ मलाई, उहाँले समेत चाहिँ त सेयर गरेर पोस्ट गरे मैले देखेँ। बिचरा कमसेकम पिए हुन्छ, सल्लाहकार हुन्छ, पार्टीका त्यत्रा प्राविधिकहरू हुन्छ, उनीहरूलाई सोधेर पोस्ट गर्न पर्दैन? लज्जित हुँदैन? अब कसरी अनुहार देखाउने भन्नुहोस् त फेक पोस्ट सेयर गर्दाखेरि।
प्रधानमन्त्रीलाई लाज छैन, अरूलाई के को अनुहार देखाउनु लाज?
अब अर्को कुरा हेर्नुहोस्, अब त्यो त त्यही हो हेर्नुहोस् अब होइन। र अर्को कुरा, स्वर्णिम वाग्लेले भारतीय चाहिँ एउटा चाहिँ वरिष्ठ पत्रकार ज्योति मल्होत्रासँग दिएको अन्तर्वार्ता तपाईँले सुन्नुहोस्, त्यो 1-1.5 वर्ष अगाडिको रहेछ। त्यो अन्तर्वार्तामा उहाँले प्रष्ट भन्नुभएको छ, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको, no if no but Lipulekh Limpiyadhura Kalapani क्षेत्र नेपालको भनेर इङ्ग्लिसमा उहाँको त्यो अन्तर्वार्ता छ। यी चाहिँ झोले लम्पट दासहरूलाई त्यो पनि पढाइदिनु पर्यो, त्यो पनि हालिदिनु पर्यो क्या। त्यो चाहिँ यिनीहरू किन हाल्दैनन् फेरि? 1.5 वर्ष अगाडि नै उनले भनेका छन् कि कहीँ कतै किन्तु परन्तु छैन, यो चिनको होइन, भारतको नै होइन, नेपालको हो भनेर उनले भनेका छन्। हेर्नुहोस्, भनिसके पछाडि रासोपा र रासोपाका नेताहरू राष्ट्र राष्ट्रियता सन्दर्भमा क्लियर छन्, उनीहरू एक इन्च पनि दायाँ बायाँ हुँदैनन् भन्ने कुरा प्रष्टै छ। अर्को कुरा, रवि लामिछाने न्युज 24 टेलिभिजनमा हुँदाखेरि उनले टेलिभिजनको स्टुडियोमा ग्रेटर नेपालको नक्सा टाँगेर नेपालको त्यो ग्रेटर नेपालको भूमि माग गर्नुभएको छ। कसैको हिम्मत छ? कुनै नेताको हिम्मत छ? हे हिम्मत कसैको कि उनले टेलिभिजनमा न्युज 24 को टेलिभिजनको ब्यानरमै हेर्नुहोस्, लाइभमै उनले चाहिँ ग्रेटर नेपालको चाहिँ तपाईँको फ्लेक्स टाँसेर कार्यक्रमको सुरुवात गर्नुभएको छ सिमानाको विवाद आइरहँदाखेरि। त्यो हिम्मत कसैको छ? त्यस कारणले गर्दाखेरि अब यी लाउकीहरू हुन् क्या, यी पुराणाहरू भनेको लाउकी भनेको लाएको अराएको काम गर्नेहरू। कमसेकम रासोपाले चाहिँ सोच विचारले काम गरेको छ। अब तपाईँलाई म कति प्रमाण भनौँ यस्ता रासोपा देशभक्त राष्ट्रवादीहरूको पार्टी हो भन्ने कुरा कति प्रमाण तपाईँलाई म भनौँ। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू पनि उनीहरूले गरिरहेछन्। तर यो के हो भन्दा यसलाई चाहिँ अङ्ग्रेजीमा एउटा टर्म छ, यो फाइरोज अफ फल्सहुड भन्छ क्या। हेर्नुहोस्, म यो पटक पटक किन भनिरहेको छु भन्दा रासोपाको नेताहरूले पनि यो भनौँ न भनेर भनिरहेको छु कि म यो फाइरोज अफ फल्सहुड भनेको टर्म के हो भन्दा यो एउटा प्रोपोगान्डा हो। यो प्रोपोगान्डा चाहिँ कस्तो हो भने कसैलाई ब्लेम लाउन पर्यो भने र आम जनताको माझ नङ्ग्याउन पर्यो भने, हेर्नुहोस् त्यो सत्य घटनामा आधारित हुँदैन फेरि, तर आरोप क्या आम जनतालाई हो कि क्या पार्न पर्यो भने मिडिया प्रयोग गर्ने, हेर्नुहोस् कन्टिन्युसली प्रयोग गर्ने, ऱ्यापिडली प्रयोग गर्ने, माथिदेखि तलसम्मका नेता कार्यकर्ता सबैले चाहिँ तपाईँको त्यो पोस्ट गर्ने र हो कि क्या हो जस्तो जनतालाई बनाउने। अहिले काङ्ग्रेस र एमालेको षड्यन्त्र त्यही हो, त्यो फाइरोज अफ फल्सहुड। हेर्नुहोस् कि पटक पटक चाहिँ घोचिरहने, सहकारी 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 भन्ने घोच्ने, भारतको कुरा आयो यहाँ चाहिँ लिपुलेख लिम्पियाधुराका कुरा आयो घोच्ने। हेर्नुहोस् आफू सत्तामा बसेको 36 वर्ष भइसक्यो, 36 वर्षको बिचमा यत्र सिमानाहरू चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ भएको छ, उत्तरतिर त्यस्तै छ, दक्षिणतिर त्यस्तै छ, प्रश्न उठाउने होइन, समाधान खोज्ने होइन। अनि भर्खर उम्रेको दललाई चाहिँ तैँले किन बोलिरहस्, ल हेर्नुहोस् त के भने फेरि बाहिरको चाहिँ बोल्नेहरू पनि क्या के भयो होला।
यो 36 वर्षदेखि सौदाबाजी गरेर खानेहरूलाई भन्नु पर्दैन, उनीहरूलाई चाहिँ समातेर चाहिँ टुडी खेलमा ल्याउनु पर्दैन, राजेन्द्र महतोले भने जस्तै। त्यस कारणले गर्दाखेरि यो प्रोपोगान्डा चाहिँ उनीहरूले चलाइरहेछन्। तर यो प्रोपोगान्डा पनि 6 घन्टा टिकेन क्या, 6 घन्टा टिकेन। आम जनताले सबैले थाहा पाइहाले। अहिले सबैले हतार हतार गरेर स्ट्याटस मेटिरहेछन्, डिलिट गरिरहेछन्, सेयर गरिहाले बिचरा। हेर्नुहोस् तल कमेन्ट मान्छेले भटाभट हान्न थाल्यो, हानिसके पछाडि अहिले लज्जित भएर सबै डिलिट गर्न थालेका छन्। अब यिनीहरूको राजनीति यस्तो छ, हेर्नुहोस्। त्यही भन्दा यो हो कि यो प्रतिशोधको राजनीति हो, इगोको राजनीति हो भन्ने।
रवि लामिछानेले रूपन्देही अदालतमा म बिगो तिर्छु, म निस्किन पाऊँ भनेर निवेदन दिएका थिए, त्यहाँबाट अस्वीकार गर्यो। फेरि त्यो सँगै उच्च अदालत दाङ तुलसीपुरमा हिजो निकिता पौडेलले रवि लामिछाने रिहाईको लागि निवेदन दिनुभएको छ। उहाँको पेशी 11 गते तोकिएको छ। यहाँको अदालतले न्याय देला कि नदेला, म देशभित्रका बाहिरका जुनसुकै अदालत जान्छु, म अदालतको ढोका ढकढक्याउँछु, म न्यायको लागि लड्छु भनेर भन्नुभएको छ।
अब हेर्नुहोस्, यो चाहिँ के हो भन्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्तिको लागि निवेदन दिएको हो। हेर्नुहोस् है, यो मात्र के हो भन्दा मेरो श्रीमानलाई क्लिन चिट दिने भने होइन, थुना बाहिर रहेर कानुनी लडाइँ लड्न पाउन् मेरो श्रीमानले, अरूले जस्तै, त्यति भने मात्रै हो। यो पनि संविधानमै व्यवस्था भएको कुरा। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिमको चाहिँ तपाईँको चाहिँ त्यो अधिकार प्रयोग गरेर उहाँको श्रीमती निकिता पौडेल लामिछानेज्यूले यो गर्नुभएको छ। र उहाँले पटक पटक के भन्नुभएको छ भन्दा म जुनसुकै परिस्थितिमा पनि नेपालको न्याय प्रणालीले दिएको अधिकार प्रयोग गर्छु र अधिकतम प्रयोग गर्छु र श्रीमानको न्यायको निमित्त लडिरहन्छु, उनले त्यो भनिरहेछन्। त्यस कारणले गर्दाखेरि वास्तवमै हिम्मतीलै छोरीको एउटा चाहिँ तपाईँको चाहिँ हिम्मतै भएको चाहिँ छोरीको चाहिँ त्यो अनुभूति चाहिँ अहिले भइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कानुन सम्मत छ, उनले पाउने अधिकार हो, त्यो अधिकारको प्रयोग गर्न पाइन्छ। अब बाँकी कुरा न्यायालयले के गर्छ भन्ने हो, होइन। पेशी चढेको छ, अब चाहिँ तपाईँ 11 गतेलाई भनिएको छ, हेरौँ र त्यसबाट के रिजल्ट आउँछ। किन भन्दा उनी अस्वस्थ पनि भइरहेछन्, डक्टरले भनिसके, डक्टरको टोली नै गइसक्यो, एउटा पार्टीको सभापति हो, पूर्व प्रधानमन्त्री प्रचण्ड समेत गएर चाहिँ उनको अवस्था चाहिँ नाजुक भइसक्यो शारीरिक हिसाबले। उहाँमा चाहिँ तपाईँको त्यो भित्रको इनर्जी त घटेको छैन, तर फिजिकल्ली चाहिँ उनी चाहिँ तपाईँको चाहिँ एकदम विक भइसके। त्यस कारणले गर्दा बाहिर बसेर उनले लड्ने मौका पाउनुपर्छ भनिरहेको परिस्थिति छ। पूर्व राष्ट्रपतिज्यूले नै बोल्नु भएको छ। अब यो देशमा बोल्न बाँकी को छ भन्नुहोस् त? राउटेदेखि पूर्व राष्ट्रपति समेतले बोलिसके, हेर्नुहोस्, अब बोल्न बाँकी को छ यो देशमा? त्यस कारणले गर्दाखेरि यो न्यायिक लडाइँ हो, यो लडाइँ लड्न पाउने निकिता पौडेल चाहिँ लामिछानेको अधिकार छ, त्यही अधिकार उहाँले प्रयोग गर्नुभएको छ। आशा छ रवि लामिछानेले न्याय पाउनुहुन्छ।
जीवी राईका जेठान भनिने मुद्दा चलेको 8 महिना पछाडि अदालतमा हाजिर भए। त्यही दिन थुन्सेक बहस सकियो, उनलाई 1 लाख रुपियाँ धरौटीमा रिहाई पनि भयो,
10 लाख रुपियाँ।
10 लाख रुपियाँ धरौटीमा।
हेर्नुहोस्, अब कति ठुलो षड्यन्त्र। हेर्नुहोस्, अब यहाँ न्यायालयको विषयमा बोल्न मिल्दैन, सम्मानित अदालतै भन्नुपर्ने हुन्छ, अदालतले गरेको निर्णय हामीले मान्नै पर्छ। तर सरसर्ती हेरौँ, 8 महिना अगाडिदेखि फरार भएका, राज्यले रेड कर्नर नोटिस जारी गरेको, अपराधीमा सूचीमा राखेको व्यक्ति टुप्लुक्क अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ तपाईँको चाहिँ पोखरा पुग्छ, कसैले चाल पाउँदैन। हेर्नुहोस्, कसैले चाल पाउँदैन नेपालको चाहिँ तपाईँको चाहिँ संयन्त्रहरूले। उनी अदालतमा हाजिर हुन्छन्, अदालतमा हाजिर भएर चाहिँ तपाईँको चाहिँ 10 लाख धुरुटीमा छुटिहाल्छन् एकै दिनमा, एक सेकेन्ड पनि हिरासतमा बस्न परेन, उनलाई अनुसन्धान पनि भएन। हेर्नुहोस् है, जबकि उनी भनेको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, फेरि सूर्यदर्शन सहकारी डुबेकोमा त जीवी राईको जति भूमिका छ संस्थापक अध्यक्षको त्यतिकै भूमिका होइन। ल हेर्नुहोस् है, जीवी राईका जो जेठान ज्ञानबहादुर बमजन 10 लाख धरोटीमा छुटे। हेर्नुहोस्, उनी सहकारीको अध्यक्ष, सञ्चालक समितिको सदस्य, ऋण समिति, सहकारीको पैसा डुबाउने यी सबै कुरा चाहिँ तपाईँको भएको मान्छे फरार भएको, फेरि हेर्नुहोस् फरार भएर रेड कर्नर नोटिस जारी गरेर चाहिँ तपाईँको चाहिँ सुटुक्क अदालतमा हाजिर भएको। फेरि उनलाई राज्यले चाहिँ तपाईँको चाहिँ त्यो कसुरमा चाहिँ तपाईँको चाहिँ अदालतमा लगेको, तर सरकारी वकिलहरू पनि कोही पनि गएनन् रे बहस गर्नलाई। हेर्नुहोस्,
सरकारी वकिलको बहस बिना नै।
बहस बिना नै। तर रवि लामिछानेको सन्दर्भमा देशैभरबाट सरकारी वकिल लाइन लाएर गए। हेर्नुहोस्, सरकारी वकिल कार्यालय बन्द गरेर सबै वकिलहरू गएर बहस गरे। त्यति मात्रै गरेनन्, अरू प्राइभेट चाहिँ तपाईँको चाहिँ वकिलहरू पनि, वरिष्ठ अधिवक्ताहरू पनि प्लेन चढेर गए चाहिँ तपाईँको चाहिँ बहस गर्न गए र रवि लामिछानेलाई थुन्नुपर्छ भने। आज साँच्चै यिनीहरूलाई सहकारी पीडितको माया थियो भने यी वरिष्ठ भन्नेकाहरू जुङ्गामुठीहरू र अनि सरकारी चाहिँ तपाईँको चाहिँ वकिलहरू त्यहाँ बहस गर्न जानु पर्थ्यो पर्थेन? वास्तवमा उनको त चाल चलन पनि बेठिक भयो, किनभने त फरार थिए। फरार भएको मान्छेलाई होइन थुनामा राखेर अनुसन्धान गर्नुपर्ने। रवि लामिछाने फरार भएको थिए, उनलाई किन थुनामा राख्नु पर्यो? यही देशमा बसेको, यही देश बनाउँछु भनेर आएको व्यक्तिलाई थुनामा राख्न पर्ने। सहकारी डुबाएर भागेको रेड कर्नर नोटिस जारी गरेको मान्छेलाई चाहिँ 10 लाख धरोटीमा छुट्ने। ल हेर्नुहोस्, अनि रवि लामिछानेलाई चाहिँ कहीँ 56 लाख, कहीँ 65 लाख, कहीँ 60 लाख, कहीँ करोड, त्यतिले नै भएन, तिमीहरूले जति चाहिँ तपाईँको म माथि चार्ज गरे हो त्यो तिरेर बाहिर बसेर मुद्दा लड्छु, त्यो गर्दा पनि भएन। हेर्नुहोस् त, अनि बाध्य भएर पूर्व राष्ट्रपतिज्यूले मुख खोलेको होइन कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर। अब कोही जनता बाँकी हुन्छ? यदि कुनै पनि नेपाली जनताको चेत छ भने ऊ बोल्नपर्छ, डराउनु हुँदैन। र त्यो सबै कुराको हिसाब किताब 84ले गर्छ कि यसरी एउटा सहकारीको अध्यक्ष, सञ्चालक, ऋण समिति, सहकारी डुबाउने, फरार भएको, रेड कर्नर नोटिस जारी गरेको। हेर्नुहोस् त, यो त राज्यको संयन्त्रलाई पनि चाहिँ त चुनौती दिएन ज्ञानबहादुर बमजमले। एयरपोर्टबाट कसरी चाहिँ छिरेर गयो? एयरपोर्टमा किन पक्राउ परेन? ल हेर्नुहोस् त, कसरी चाहिँ सुटुक्क, के हो यो सेटिङ हो कि के हो यो? आम जनताले अहिले प्रश्न गरेका छन्। आजको नयाँ पत्रिका हेर्नुहोस् त, सब भेरी विस्तार चाहिँ तपाईँको त्यहाँ लेखिएको छ। अनि रवि लामिछाने अदालतको आदेश आउने बित्तिकै म घरमा छु, म आदेश कार्यान्वयन गर्छु भन्ने मान्छेलाई चाहिँ मध्यरातमा गएर अन्तिम इच्छा सोध्ने, यो देशको चाहिँ तपाईँको चाहिँ न्याय प्रणाली, यही हो यो देशको चाहिँ प्रशासनिक संयन्त्र। त्यस कारणले गर्दाखेरि जनताले असन्तुष्टि व्यक्त गरेका छन्। हेर्नुहोस्, म यसो भयो उसो भयो भन्ने पक्षमा छैन, तर आम जनतामा न्यायपालिकाप्रतिको पनि भरोसा टुट्दै गएको छ है श्रीमान। किन हो यो म बुझ्दिनँ। घटनाले त्यो भन्छ, तथ्यहरूले त्यो भन्छ, आम जनताले स्ट्याटस लेख्न थाले, न्याय प्रणालीमाथि पनि प्रश्न चिन्ह उठाउन थाले। हेर्नुहोस् किन होला यो, किन भयो होला? अनि एमाले काङ्ग्रेसको हुँदाखेरि फेरि त्यस्तै सहकारी ठगहरू जसलाई 22 करोड, 10 करोड, 15 करोड बिको माग गरिएको छ, उनीहरू पनि त्यही हुन्छन्। हेर्नुहोस् त, अञ्जना कोइराला जस्तो चाहिँ ज्ञानबहादुर बमजमलाई बिहान तात भात खाएर अदालतमा हाजिर भए, बेलुका चाहिँ तपाईँको 10 लाख तिरेर घर पुग्यो नि तात भात खानलाई, त्यस्तै अञ्जना कोइरालालाई भएको हो। अञ्जना कोइराला पनि 22 करोड रहेछ नि त अपचलन गरेको, हेर्नुहोस्। तर उनी पनि फरार सूचीमा राखियो केही समय, त्यस पछाडि टक्क चाहिँ तपाईँको चाहिँ अब के के भयो त्यहाँ 10 बजे अदालतमा हाजिर भइन्। त्यहाँ पनि त्यस्तै हो, जम्मा 2 जना सरकारी वकिलको बहस गरेको, हेर्नुहोस्, जम्मा 2 जना विराटनगर जस्तो ठाउँमा। हेर्नुहोस्,
अब विराटनगरकै अदालतको अर्को एउटा फैसला आज आएको छ। नेवी सङ्घका कार्यकर्ताले जलाएको सरकारी गाडी अदालतमा भिडियो चलेन अरे, भिडियो प्रमाण भिडियो नचलेकै आधारमा सफाइ पाए। यो घटना चाहिँ 81 साल जेठ 27 गते बिहान महेन्द्र मोरङ क्याम्पसमा नेवी सङ्घका कार्यकर्ताले गाडी जलाएको रहेछ, त्यसैमा मुद्दा चलेको रहेछ। त्यो चाहिँ फुटेज अदालतमा सीसीटिभीको फुटेज चलेन अरे के कारणले, अनि उनीहरूले सफाइ पाए। भनेपछि न्यायालयमाथि कसले विश्वास गर्ने, किन प्रश्न नउठाउने?
अब हेर्नुहोस्, कति कराउनु कति बोल्नु, बोल्दा बोल्दा घाँटीको नसा छिन्ने बेला भइसक्यो, फोक्सो चर्किने बेला भइसक्यो। यस्तो घटनाहरू दैनिक जस्तो सुन्न पाइन्छ। हेर्नुहोस् त, रवि लामिछानेको सन्दर्भमा चाहिँ सबै कुरा चल्ने, उनका कार्यकर्ता आउने बित्तिकै भिडियो पनि नचल्ने, के हो यो? हेर्नुहोस् त, भिडियो पनि नचल्ने, किन भिडियो भने? भिडियो भने त चल्ने चिज होला नि, अनि भिडियो पनि नचल्ने के हो यो?
अरू
यो अत्याचार होइन भने क्या, कति अत्याचार गर्न सकेको भने क्या, जनतालाई कति आक्रोशित बनाएको हो।
कति आक्रोशित बनाएको। अब साँच्चै जनआन्दोलन 3 को माग गरिरहेको क्या यिनीहरूले। यो भयो भने त हेर्नुहोस् त, यता इम्बोस नम्बर भनेको छ, अर्बौँको चलखेल भनेको छ। हेर्नुहोस् यो किन आवश्यक पर्यो अहिले? कसलाई पोस्नको निमित्त? दसैँ मनाउनुको निमित्त, चुनाव खर्च उठाउनुको निमित्त? जनतालाई फेरि चाहिँ तपाईँको चाहिँ रोडको ट्याक्स लिने, रोडको हालत कस्तो छ तपाईँ हामीलाई थाहा छ। हेर्नुहोस्, बाटामा उल्टो ढाँट राखेर बस्छ फेरि अर्को बिचौलिया। पुलको अवस्था त्यस्तै छ, वातावरण चाहिँ त त्यस्तै छ, सबैको चाहिँ तपाईँको चाहिँ तपाईँहरूले चार्ज तिर्न परेको हुन्छ। हेर्नुहोस्, फेरि अहिले इम्बोस नम्बर भनेर अब कति अरब खाने हो, दसैँ खर्च बनाउने हो कि चुनाव खर्च बनाउने हो कि त्यो त भइरहेछ। अब यता इम्बोस नम्बरको आन्दोलन चर्किनेवाला छ, चर्काउनै पर्छ। हेर्नुहोस्, मै सडकमा जान्छु कि यो तुरुन्त खारेज गर्नुपर्छ यो इम्बोस नम्बर। नेपाली भाषा मास्ने, यो त डिजाइन हो, यो त ग्रान्ड डिजाइन हो। नेपाली भाषा मास्ने, नेपाली इम्बोस नम्बर नेपालीमा हुन पर्दैन।
त्यहाँ भाषा मात्रैको प्रश्न होइन, त्यो डिजिटल त्यो इम्बोस नम्बर प्लेटले के भन्छ भने ट्र्याकिङ पनि गर्दैन अरे।
हेर्नुहोस्, त्यति मात्रै हो र भने कसले बुझ्छ त्यो? त्यो बा 1 1 AB त्यो के हो? त्यो कसले पढ्ने भ्याउने त्यो? अनि त्यसको त्यो रिड गर्ने त्यो मेसिन ट्राफिकसँग छ। ट्राफिकलाई चस्मा त एउटा बैङ्कले दिनुपर्छ बिचरा, त्यतापट्टि बोक्ने ब्याग अर्को आइएमई, कुन ग्लोबल आइएमई के के आइएमई भन्नेले दिएछ। हेर्नुहोस्, अनि साइकल अर्कोले दिनुपर्छ, मोटरसाइकल अर्कोले दिनुपर्छ, हामीलाई थाहा छैन, अनि राज्यले त्यो दिन सक्छ। त्यस कारणले गर्दाखेरि यो मात्र लुट धन्दा हो। त्यस कारणले गर्दा यो लुट साम्राज्यको अन्त गर्नुपर्छ, एक ठाउँमा मात्र होइन क्या। यिनीहरूले व्यवस्थापिका र कार्यपालिका त ध्वंस बनाए बनाए, अब यस्तै गतिविधि र यस्तै समाचार जो आइरहेछ यसले यिनीहरूकै हातबाट न्यायपालिका पनि ध्वंस हुने परिस्थितिमा पुग्ला जस्तो देखियो क्या। त्यस कारण मेरो अनुरोध छ, श्रीमानहरूले चाहिँ न्यायपालिकालाई धर्म नछोडिकन जोगाउनुहोस्, अब विकल्प छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गर्नुभएको छ। त्यो भेटघाटमा केही गम्भीर कुराहरू पनि उठेका छन्। एउटा रवि लामिछानेको प्रसङ्ग, अर्को विद्यादेवी भण्डारी म राजनीतिमा किन नफर्किने, हिजोका दिनमा ओलीजीले भन्नुभएको कुरा त अहिले भाइरल छ लगायतको, अब म राजनीतिमा अघि बढिसकेँ भन्नुभएको छ। यो भेटघाट मनिष झा र पूर्व राष्ट्रपतिको भेटघाटले के अर्थ राख्दछ?
अब विद्यादेवी भण्डारी भनेको 7 वर्षसम्म यो देशको राष्ट्राध्यक्षको हैसियतले मुलुक कुशलतापूर्वक कमसेकम अलिकति विवाद त देखिएको थियो हैन, तैपनि एउटा महिला त्यो सर्वोच्च निकायमा पुगेर देशको अभिभावकत्व ग्रहण गर्नुले त्यो चाहिँ तपाईँको चाहिँ कोसेढुङ्गा हो। हेर्नुहोस्, र त्यो चुनौती पनि थियो, त्यो चुनौतीको उनले सामना पनि गरेको त्यति बेला देखिन्छ। र केही छिटफुट बाहेक केही त गल्ती कमी कमजोरीहरू भएको थियो त्यति बेला पनि, जस्तै नागरिकता विधेयकको सन्दर्भ कुराहरूदेखि लिएर होइन, अरू चाहिँ तपाईँको चाहिँ संसद विघटनका कुराहरूदेखि लिएर होइन, केही विवादहरू त थिए। त्यही पनि सरकारले सिफारिस गरेको कुराको सन्दर्भमा उनले सरकारले भने बमोजिम गरेको कुरा हो होइन, तैपनि अभिभावकको हिसाबले चाहिँ सरकारले जे गर्छ त्यो कुरा चाहिँ तपाईँको स्वीकार गर्नुपर्छ भन्ने छैन भन्ने त्यति बेला चाहिँ हामीले नै भनेका थियौँ र यहाँ चाहिँ कमजोरी भयो हामीले त्यति बेला भनेको थियौँ होइन। भने उहाँको गतिविधि करिब करिब 80% कार्यशैली चाहिँ देश र जनताको निमित्त थियो। अब अलिकति त्रुटि त मानव चाहिँ हो होइन, मानवबाट हुन्छ नै र भोलिका दिनमा सच्याउने कुरा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ महिला भइकन पनि देशको राष्ट्राध्यक्ष अभिभावकको हिसाबले चाहिँ जुन उहाँको भूमिका थियो त्यो भूमिकालाई नेपाली जनताले कमसेकम युगौँ युगसम्म सम्झिने किसिमको छ, केही कुराहरू बाहेक। हेर्नुहोस्, र आज जुन ढङ्गले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता मनिष झा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच उहाँकै निवासमा करिब करिब 1 घन्टाको भेटघाट र भेटघाटमा मुख्यतः विषयवस्तु धेरै उठेको, तर अहिलेको वर्तमान राजनीतिमा तरङ्गित बनाएको दुईवटा विषयवस्तु, एउटा रासोपाको सभापति माननीय रवि लामिछानेको सन्दर्भमा पूर्व राष्ट्रपतिज्यूको जो भनाइ आज आएको छ, जुन कुरा हामीले विगतदेखि 1.5 वर्षदेखि भन्दै आएका थियौँ, उहाँले पनि यो राजनीति प्रतिशोध भयो, सहकारी पीडितको पैसा फिर्ता गर्ने कुरो त कता हो कता, एउटा व्यक्तिमाथि राज्यले यो राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा चाहिँ पूर्व राष्ट्रपतिज्यूले पनि रवि लामिछानेको सन्दर्भमा चाहिँ बोल्नुभएको कुरा अहिले आइरहेको छ। र यो कुरा हामीले डे फर्स्टदेखि नै कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भन्ने कुरा चाहिँ हामीले भन्दै आएका थियौँ। आज यो देशको 7-7 वर्ष अभिभावकत्व ग्रहण गरेको होइन एउटा राष्ट्राध्यक्षलाई पनि त्यो कुरा लागेको रहेछ। उहाँले दिल खोलेर यो कुरा भन्नुभयो। यो हिसाबले हेर्दाखेरि रवि लामिछानेको पक्षमा खम्बा बनेर चाहिँ आज पूर्व राष्ट्रपतिज्यू उभिएको देखिन्छ एउटा। र उनले त्यहाँ सहकारी पीडितको समस्या समाधान गर्नको निमित्त सरकारले चाहिँ तपाईँको चाहिँ व्यवस्था गरेको कुरादेखि लिएर चाहिँ सरकार किन उल्टो बाटोमा हिँडिरहेको छ, देशको अर्थतन्त्र खुट्टाले टेकेर हिँड्न पनि किन टाउकोले टेकेर हिँडिरहेको छ लगायतका कुराहरू चाहिँ उठाउनु भएको भन्ने मैले चाहिँ तपाईँको चाहिँ सुने। र अर्को कुरा चाहिँ उहाँले आफ्नै विषयमा पनि होइन उहाँ राजनीतिक गतिविधिमा सक्रिय हुने होइन, त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालय खोलेका कुराहरूदेखि लिएर अब समानान्तर कमिटीका कुराहरूदेखि अब भदौको चाहिँ दोस्रो हप्तादेखि मेची महाकाली अभियानका कुराहरू उहाँको पनि छ। त्यस कारणले गर्दा उहाँले आफ्नो विषय पनि त्यहाँ राख्नुभएको देखिन्छ। किन भन्दा मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता, राजनीतिक व्यक्ति भइसके पछाडि त त्यहाँ राजनीतिक कुराकानी पनि हुने भयो। त्यस कारणले गर्दा मेरै सन्दर्भमा हेर्नुहोस् न कि एमालेको अध्यक्ष कतिसम्म राजनीतिक प्रतिशोध साध्नुहुन्छ भने तपाईँको पार्टीको सभापति त अहिले चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, फरक पार्टीको भयो, वैकल्पिक शक्तिको रूपमा आइरहेको दल भयो। अब म त्यही पार्टीमा भएको म माथि त यो किसिमको चार्ज लगाउनु भएको छ उहाँले कि कहिले उहाँको सदस्यता निलम्बनमा परेको छ भन्नुहुन्छ, कहिले कर्मचारीलाई झुक्क्याएर सदस्यता नवीकरण गर्नुभयो भन्नुहुन्छ। हेर्नुहोस्, अनि एक दिन अगाडि निलम्बनमा परेको छ भन्ने, एक दिन पछाडि फेरि झुक्क्याएर चाहिँ सदस्यता नवीकरण भन्ने, यो कसरी मिलेको कुरा? नवीकरण त भएर छ नि, निलम्बन कसरी भयो फेरि? कर्मचारीलाई झुक्क्याएर निलम्बन मारे। अनि अलि अगाडि 1-1.5 वर्ष अगाडि फेरि एउटा टेलिभिजन अन्तर्वार्तामा पूर्व राष्ट्रपतिज्यूले यो देशको गरिमा बढाउने हिसाबले अधिकतम प्रयत्न गरेर राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभएको छ उहाँले, र उहाँले कहीँ कतै पनि कमी कमजोरी गर्नुभएको छैन। उहाँ चाहिँ सर्वमान्य सबै दलको र सिङ्गो देशको अभिभावकको हिसाबले काम कारबाही गर्नुभएको छ भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भन्ने। त्यति मात्र होइन, उहाँ भोलि राष्ट्रपतिको पदावधि सकिसके पछाडि उहाँ पार्टीमा आउन सक्नुहुन्छ र पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ भनेर पनि स्वीकार गर्ने, अध्यक्षकै कुरा गर्नुभएको रहेछ उहाँले। हेर्नुहोस्, अथवा सोसल काम गर्न सक्नुहुन्छ, किन निश्चय भएर बस्ने, सक्रिय हुनपर्छ। राजनीतिमा आयो भने राजनीतिमा हामी स्वागत गर्छौँ, एमालेमा स्वागत गर्छौँ, पार्टीको अध्यक्ष बनाउँछौँदेखि लिएर अथवा सामाजिक काम गर्न चाहनुहुन्छ भने पनि उहाँलाई खुल्ला छ। यी सबै कुरा त भनेकै रहेछ नि हिजो। अनि आज आफैले बोलेको कुरा हेर्नुहोस् त कति भारी परेको। उता रवि लामिछानेको सन्दर्भमा पनि 2.5 वर्ष अगाडि रवि लामिछाने सङ्घीय संसदको ढोका खुल्ला देखेर फुत्त आएको हो र यहाँ सिट खाली देखेर निर्वाचन आयोगमा उहाँले चाहिँ तपाईँको उम्मेदवारी दिएर चितवनका जनताले एक नम्बरको मत दिएर जिताएर पठाएको व्यक्ति हो रवि लामिछाने भनेर भन्ने पनि अहिलेको प्रधानमन्त्रीज्यू। रवि लामिछानेले कुनै कोही कुतै सहकारीबाट एक रुपियाँ पनि दायाँ गरेको छैन भनेर भन्ने अहिलेको प्रधानमन्त्रीज्यू। हेर्नुहोस्, दुईवटै घटनामा क्या, 2 वर्ष अगाडि एउटा कुरा, 2 वर्ष पछाडि ठ्याक्कै उल्टो कुरा। हेर्नुहोस्,
अनि उहाँहरू त्यो पहिलेको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? उहाँलाई लाज लाग्छ कि लाग्दैन होला?
अब हेर्नुहोस्, अब यो चाहिँ अचम्मको कुरा क्या। अब अहिले हेर्नुहोस्, तपाईँ हामी त डे फर्स्टदेखि बहस गरिरहेको छौँ, तपाईँ एउटा पत्रकारिताको हिसाबले होइन दुवै एङ्गलबाट प्रश्न गर्नुहुन्छ होइन, तर अहिले मलाई बाटोमा हिँड्दाखेरि नेकपा एमालेकै साथीहरू पनि क्या हेर्नुहोस् भेटिन्छ, नेकपा एमालेकै साथीहरू पनि अहिले बिचरा के गर्ने के अन्यलमा परेका छन् क्या। हेर्नुहोस्, नेताले चाहिँ तपाईँको चाहिँ गल्ती गर्दाखेरि तल कार्यकर्ताहरू मुख छोपेर हिँड्नुपर्ने स्थिति भएको छ। अनि कार्यकर्तालाई त त्यो परेको छ, उहाँहरू कसरी चाहिँ तपाईँको सफेद झुट बोल्न सक्नुहुन्छ होला क्या। फेरि सोसल मिडियाको युग छ हेर्नुहोस्, हिजोको जस्तो पत्र पत्रिका होइन, अहिले मान्छेले सबै हिजोका अर्काइभहरू चाहिँ खोतल्दै ल्याउँदै खोतल्दै ल्याउँदै हेर्नु त धोती खोलाखोल भएको छ नेताहरूको। उता महाकाली सन्धि गर्दाखेरिका शेरबहादुर देउवाको अभिव्यक्ति आइरहेको छ अहिले हेर्नुहोस्, राजाले महाकाली सन्धि नगर्नुहोस् भनेको थियो, म चाहिँ गएर दिल्ली पुगिसकेको थिएँ, काम म नगर्न सक्छु, यो आइरहेको छ अहिले शेरबहादुर देउवाको अभिव्यक्ति। हेर्नुहोस्, अब अहिले उहाँहरू दुइटै सरकारमा हुनुहुन्छ, अनि लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विषय उठिएको छ, उहाँहरू चुपचाप बस्नु भएको छ अहिले, चुपचाप एक शब्द बोल्नु भएको छैन। तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीको मुखबाट अथवा सत्ता सहकारी गरेको पहिलो दलको नेताको मुखबाट सुन्नु भएको छ, काङ्ग्रेसको सभापतिको मुखबाट, अनि नेपाली काङ्ग्रेसको अरू नेताहरू सचेतकदेखि लिएर अरू नेताको मुखबाट सुन्नु भएको छ कि हिजो यिनै पार्टी मिलेर महाकाली बेचे। हेर्नुहोस्, र महाकाली साझा हो, पानी आधा आधा हो भने। हेर्नुहोस्, अब अहिले फेरि 1.5 वर्ष अगाडि शेरबहादुर देउवा सरकारमा हुँदाखेरि मैले चुच्चे नक्सा जारी गरेँ, शेरबहादुरजीलाई के कुराले डर भयो त्यस्तो, किन ल्याउन सक्नु भएन जमिन भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यो पनि चाहिँ तपाईँको चाहिँ उनको अभिव्यक्तिले उनलाई कुरी कुरी भनिरहेको छ क्या। हेर्नुहोस्, कति चाहिँ यस्ता अभिव्यक्तिहरू छन् कि उनीहरूलाई नाङ्गो बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब नाङ्गा बाबा नै भइसके पछाडि त लाज हुने कुरै भएन। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ हिजोका कुराहरू जे बोलियो बोलियो सक्यो।
अब
अब कार्यकर्ता तल छैन एक अझै पनि एउटा तब्का त बाँकी छ नि, अझै पनि सङ्ख्या घट्यो, सङ्ख्या त्यो हिजो 100 100% थियो होला, अहिले 10-15 झऱ्यो होला, तै पनि ताली बजाउँछ। हेर्नुहोस्, नेता सफेद झुट बोलिरहेछ, तै पनि 8-10% कार्यकर्ता अहिले पनि छन्, 10-20 हजार, उनीहरू गोटा ताली बजाउँछन्। हेर्नुहोस्, हाम्रो बा हाम्रो मा, ल हेर्नुहोस्, हाम्रो चाहिँ दाई, ल हेर्नुहोस् भनिरहेको हुन्छन्। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अब यो कुरा मलाई पनि सोध्न मन छ क्या, तपाईँले गरेको प्रश्न चाहिँ उहाँहरूलाई यो कुराले चाहिँ लाज लाग्छ कि लाग्दैन होला? हेर्नुहोस्, मानव त सर्वश्रेष्ठ प्राणी हो नि, पृथ्वीका प्राणी मध्येको पनि सर्वश्रेष्ठ प्राणी हो मान्छे भनेको। हेर्नुहोस्, सर्वश्रेष्ठ प्राणीले यो किसिमको हरकत, हेर्नुहोस्, दशकौँ अघि भनेको भए हुन्थ्यो नि, 79को निर्वाचन पछाडिको कुरा गर्दैछु म, 79को निर्वाचन पछाडिको यो 2.5 वर्षको बिचमा उहाँहरूले कुरा फेरेका कुराहरू के। हेर्नुहोस्, अब यहाँ त के हुने भयो भन्दा 52 हप्तामा 52 चाहिँ तपाईँ पटक कुरा फेर्ने परिस्थिति हुने भयो। हेर्नुहोस्, अनि अब यस्ता नेताहरूबाट जनताले के अपेक्षा गर्ने, के आश गर्ने? त्यसले गर्दा यो सबै कुराको हिसाब किताब 84मा नेपाली जनताले गर्नुपर्छ कि यी सबै अर्काइभहरू त्यति बेला चाहिँ तपाईँको चाहिँ सरर समय सञ्जालमा आउँछन् र यिनीहरूलाई रोज्ने कि फाल्ने निर्णय त्यति बेला हुन्छ। त्यस कारणले गर्दा अब उहाँहरूले त लाजै पचाइसक्नु भएको छ, अब लाजै पचाउनेहरूसँग त भन्न के सकिन्छ र, तर कमसेकम हामी देशको नागरिक भएको कारणले गर्दा हामीले चाहिँ नागरिकलाई सचेत बनाउन छोड्नु हुँदैन।
त्यसो यो विद्यादेवी भण्डारीसँग मनिष झाको भेटघाट, यो अब विद्यादेवी भण्डारीलाई पार्टीले पनि छिर्न नदेला, प्रधानमन्त्रीको अभिव्यक्ति त्यही किसिमको छ, पार्टीमा त्यही किसिमको बाटो छेकिएको छ। अब कतै रासपालाई लिड गरेर लिएर जाने अथवा केही त्यस्तो वातावरण बन्दै गएको हो कि?
अब यस्तो छ, यसमा प्रश्न कुरा के छ भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीति छोडेर युवाको नेतृत्व गर्नको निमित्त अभिभावकको भूमिका मात्रै है। फेरि म भोलि प्रधानमन्त्रीमा हुन पनि आउँदिनँ, म खालि छाताको रूपमा काम गर्छु होइन। तपाईँहरू युवा पुस्ता हुनुहुन्छ, जो जो युवा पुस्ता हुनुहुन्छ युवा पुस्तालाई म मिलाउँछु र म चाहिँ साइडमा बस्छु, एउटा संरक्षकको रूपमा, सल्लाहकारको रूपमा, युवा पुस्ताको सल्लाहकारको रूपमा। पुराना दलले के के गल्ती गरे, नयाँले के के सुधारेर लानुपर्छ र मैले एमालेको राजनीति छोडेँ, अब युवा पुस्ताको राजनीतिलाई सल्लाह दिने सल्लाहकारको भूमिकामा बस्छु। म कुनै पनि पद यी कुनै पनि चिजको चाहिँ तपाईँको आशा गर्दिनँ भन्नुभयो भने विद्यादेवी भण्डारीलाई मदन भण्डारीको सपना साकार गर्ने सुनौलो अवसर छ, सुनौलो अवसर छ सल्लाहकारको रूपमा। भोलि प्रधानमन्त्रीको रूपमा नै नआउने, मात्र के गर्ने भन्दा बुढानीलकण्ठमा बस्ने युवा पुस्ताका नेताहरूलाई चाहिँ बोलाउने, सरसल्लाह दिने, यसरी अगाडि बढ भन्ने र कानुनी पाटोदेखि लिएर प्रशासनिक चाहिँ तपाईँको चाहिँ देखि लिएर अरू विभिन्न राजनीतिक गतिविधिमा पनि युवा पुस्तालाई सहयोग गर्ने, त्यो सहयोग पार्टीमा नलाइकन, हेर्नुहोस् राजसभामा पनि होइन, कुनै पनि पार्टीमा नलाइकन एउटा अभिभावकको हिसाबले हेर्नुहोस् म युवा पुस्ताको सल्लाहकार, हेर्नुहोस्, र उहाँहरूले युवा पुस्तालाई पनि एकजुट बनाउने त्यो भूमिका निर्वाह गर्नुभयो भने अब त्यसमा चाहिँ स्वीकार गर्न सकिने अथवा चाहिँ सल्लाहकारको रूपमा राख्न सकिने त्यो चाहिँ तपाईँको ठाउँ रहन्छ।
कुनै पार्टीमा लागेर कि नलागी?
तर अब उहाँको चाहिँ के देखिन्छ भन्दा अब उहाँले त्यो रोज्नुहुन्छ कि अब फेरि एमाले नै रोजेर, जबज नै रोजेर, एमालेमै चाहिँ तपाईँको चाहिँ ठाउँ खोजेर अथवा पार्टी चाहिँ फुटाएर चाहिँ तपाईँको चाहिँ फेरि सांसद हुँदै प्रधानमन्त्री हुने बाटो रोज्नुहुन्छ।
अब यो दुईटा मध्ये एउटा बाटो रोज्ने उहाँलाई सुवर्ण अवसर छ। म के देख्छु भन्दा पहिलो बाटो कुनै पनि राजनीतिक दलमा नलाग्ने, तर सल्लाहकारको हैसियतले हेर्नुहोस् चाहिँ उहाँ बस्नुभयो भने त्यो चाहिँ उहाँको निमित्त चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ एउटा एमाले जुन उहाँको चाहिँ तपाईँको चाहिँ ओझ घटाइरहेको छ त्यसमा पनि भर्थेक हुन्छ। युवा पुस्ताले पनि अभिभावकत्व ग्रहण गर्न सक्छन्, किन भन्दा बालेन शाह पनि त गए नि। हेर्नुहोस्, बालेन शाह अरू नेताले बोलाउनु त कोही जाँदैनन्, तर विद्यादेवी भण्डारी बोलाउँदाखेरि उनी तुरुन्त गए नि। हेर्नुहोस्, भेट्यो नि, दुई तिन पटक भेट्यो भन्ने सुनिया छ। त्यस पछाडि फेरि आज मनिष झा जानुभयो, उहाँले बोलाएर जानुभयो होला। उहाँले के भन्दा नयाँ चाहिँ पुस्तालाई चाहिँ नेतृत्व चाहिँ तपाईँको चाहिँ विकास गराउनुको निमित्त अथवा नयाँ पुस्ताहरूको चाहिँ अभिभावकको, सल्लाहकारको अभिभावकको भूमिका निर्वाह गर्नको निमित्त चाहिँ त्यो खोजेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब राष्ट्रपति भइसके पछाडि अब उहाँले चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ कर्म गर्नुभएको थियो त्यसले एउटा उहाँको गरिमा बढाएकै थियो। अब फेरि बिचमा एमाले नै उहाँलाई चाहिँ तपाईँको चाहिँ खोइरो खन्ने काम गर्यो, चिथर्नी कोपर्ने काम गर्यो। हेर्नुहोस्, अब अहिले त्यो चाहिँ छविलाई फेरि उहाँले बढाउने हो भने ठिक छ। अब चाहिँ यो थापा गाउँको कार्यालयलाई मदन भण्डारी फाउन्डेसनको कार्यालय भन्नुभएको छ उहाँहरूले, त्यही बनाए भइहाल्यो। अब अरू कुरा चाहिँ राजनीतिक गतिविधिमा कुनै पनि पार्टीमा टाँसिएर भन्दा पनि स्वतन्त्र अभिभावकको हिसाबले, युवा पुस्ताको अभिभावकको हिसाबले बस्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। युवा पुस्ताले त्यसलाई स्वीकार पनि गर्छन्।